बेला के अरे के भन्छ अधिराज कुमार चाहिँ मलाई बोलाएर के भेट्नु भयो, ताइक्वान्दो खोल्नु पऱ्यो, यहाँ खेलाउनु पऱ्यो भन्दाखेरि त्यति बेला ब्यान्ड थियो नि त होइन, प्रतिबन्धित थियो। त्यसपछि धीरेन्द्र शाह त्यति बेलाको खेलकुद परिषदको संरक्षक अधिराज कुमार उसको दरबारमाथिमा गएर महाराजगञ्जमा गएर मलाई उहाँले के सोध्नुभयो, तिमीले ताइक्वान्दो संस्थागत रूपमा सिकाउने हो कि व्यक्तिगत रूपमा भन्यो। म चाहिँ अलिकति नेपाली कमजोर त्यति बेला, के भनेको होला यो संस्थागत भनेको के हो, पालक पुलुक हेऱ्यो, हामी दुईजना थियौँ, ए तिनजना थियौँ। अनि फेरि उहाँले रिपिट गर्नुभयो अङ्ग्रेजीमा होइन। अनि उहाँले अङ्ग्रेजीमा संस्थागत रूपमा सिकाउने हो कि अर्गनाइजेसनली सिकाउने हो कि पर्सनली सिकाउने हो? अनि मैले के भने पर्सनली हिँड्यो भने, एक्लै हिँड्यो भने गन्तव्यमा पुगिँदैन, एक्लै हिँड्यो भने गन्तव्यमा पुगिँदैन। त्यति बेला तिमीहरूभन्दा सानो उमेरको, म 22-23 वर्षको उमेरको मान्छे, त्यति बेला मैले के भन्यो भने हामी संस्थागत रूपमा जानुपर्छ अगाडि। जबसम्म संस्थागत रूपमा गएनौँ, संस्थागत रूपमा गयो भने सहभागिता ताइक्वान्दोको मात्रै होइन, सबै समाजको सहभागिता हुन्छ, सहयोग हुन्छ, अनि मात्रै यो खेलको रिकग्निसन हुन्छ, अनि देशको प्रतिनिधित्व हुन्छ भनेर मैले त्यति बेला भने हो। र अहिले पनि हामीले चाहिँ कराटे जस्तो हाँस हुस गर्ने, उता कुनामा एक्लै साँडे जस्तो ए यता गएर हिर्काएको छ, उता गएर हिर्काएको छ, हुँदैन त्यसरी। त्यो तालिम हो, ट्रेनिङ हो, त्यो हाम्रो चाहिँ के अरे सेतो लुगा लाउनेको धर्म होला। तलमा खेलाउनु दिन्थेन, ताइक्वान्दो खेलाउनु नदिँदाखेरि के गर्थ्यो, ताइक्वान्दो खेलेको कराटे खेलेको बाहिर भेट्यो भने समातेर पुलिसले लगेर चाहिँ प्रशासनले थुनिदिन्थ्यो, चुट्नुसम्म चुट्थ्यो। त्यो अवस्था त्यति बेला, त्यो अवस्थादेखिको तिमीहरूलाई मैले यहाँ यो अवस्थासम्म ल्याएको छु। कति सङ्घर्ष गरियो होला, के गरियो होला, त्यो मेरो कर्तव्य थियो, मैले गरेँ। त्यो त्यसमा चाहिँ रोइलो गरेर मैले चाहिँ पाउनुपर्छ भनेर भन्दैन म। तर कुरा के हो भन्दाखेरि म जुन हिसाबले हिँडेर आएँ, जुन किसिमले चाहिँ व्यवस्थित भएर यहाँ आइपुगेँ, तिमीहरू सबै त्यही व्यवस्थित हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर सङ्घ भनेको विधि विधानले चल्ने हो, त्यो चाहिँ संविधानले प्रदत्त गरेको हक अधिकारभित्र रहेर हामी अगाडि बढ्नुपर्छ। यति बुझेन भने हाम्रो खेल अगाडि जाँदैन। आज हामी किन कति लडाएका छौँ त, हामी सबैलाई थाहा छ होइन। राज्यसित लडेर हाम्रो अधिकारमा हामी अहिले चाहिँ के गरेका छौँ भन्दाखेरि उभिने सफल भएका छौँ। अब के हो भन्दाखेरि मैले पहिला पनि भनेको छु, व्यक्ति ठुलो हुँदैन, संस्थाभन्दा व्यक्ति ठुलो हुँदैन। र कतिजनाले के भन्ने गरेको छ भन्दाखेरि ओ हामी ताइक्वान्दो खेल्नेमा खेल्ने, यो एउटा मार्सल आर्ट्स गेम हो। मार्सल आर्ट्स गेम भन्दाखेरि सामरिक कलाको खेल हो र यो चाहिँ द्वन्द्व हुने प्रतियोगिता भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ सबैजनाले सहभागी हुनैपर्छ भन्ने चाहिँ मान्यता हो। अब रहेको कुरा के हो भन्दाखेरि रेफ्रीहरू यहाँनिर हाम्रो भनौँ न राष्ट्रिय रेफ्रीहरू धेरै छन्, इन्टरनेसनल रेफ्री छैनन्। र इन्टरनेसनल रेफ्रीहरू हामीले बनाउनु जरुरी छ। त किन इन्टरनेसनल रेफ्रीहरू चाहिँ हामीले बनाउनु सकेका छैन, कारण के हो र यो बारेमा पनि हामीले चाहिँ अलिकति सोच्नुपर्ने अवस्था छ। अब रेफ्रीको कुरा गर्दाखेरि हामीले यहाँनिर चाहिँ पहिलाको भन्दा धेरै पाएको छौँ र सबैभन्दा बढी त हामीले दाङमा हेऱ्यौँ 200 जना छ, योपालिको सहभागिता 200 जना र यहाँको सहभागिता पनि उल्लेख्य बढेको छ। यो के हो भन्दाखेरि जिल्लाहरू प्रदेशले काम जति बढी गर्छ त्यति नै चाहिँ उल्लेख्य रूपमा चाहिँ सहभागी हुन्छ। तर सबैजना रेफ्रीहरू चाहिँ रेफ्री ट्रेनिङ लिएपछि त्यो के भन्छ प्रतियोगिता सञ्चालन गर्नका लागि रेफ्री बनेका होइनन् नि त। किनभने कोचले पनि अनिवार्य रूपमा नियम जानेको हुनु पर्यो, डोजाङ प्रमुखहरूले पनि अनिवार्य रूपमा चाहिँ के अरे रेफ्री ट्रेनिङ लिएकै हुनु पर्यो। त्यसैले गर्दाखेरि यो एउटा चाहिँ बाध्यात्मक किसिमको चाहिँ तालिम भएकोले गर्दा हामी सबैले भाग लिन्छौँ। इन्टरनेसनल रेफ्री रिफ्रेसर कोर्समा जाँदा हाम्रै के अरे जुनियर चाहिँ रेफ्रीहरूसित पनि मैले चाहिँ रिफ्रेसर कोर्स एकै ठाउँमा बसेर सँगै बसेर गरेको अवस्था हो।
त्यति बेला म सिनियर हो, म यस क्लास रेफ्री कहाँ यो भर्खर आएकोसित गर्छु, हुँदैन त्यस्तो। पढ्ने किताब त्यही हो नि त, सिक्ने कुरा त्यही हो, गर्ने काम त्यही हो। त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति खुला दिमागले सोच्नुपर्छ। म सिनियर त्यो जुनियर, म जुनियर त्यो सिनियर भन्ने जुन मानसिकता छ नि, त्यहाँबाट हामी बाहिर निस्किनुपर्छ। पहिला के भन्नु पर्यो भने हामी यो घरको परिवार हो। के हामी परिवारभित्र यो मेरो भाइ हो, मभन्दा सानो हो, यसलाई चाहिँ पछि खाना दिने, म चाहिँ सिनियर हो, मैले पहिला खानुपर्छ, म चाहिँ दिदी हो, म चाहिँ दाइ हो भनिन्छ र? भनिँदैन नि त। र मैले कता कता हेर्दाखेरि यो भेगमा चाहिँ अलिकति त्यो खालको मानसिकता छ, त्योबाट बाहिर निस्किनुपर्छ। मान्नेले त मानिहाल्छ, राम्रो काम गरेपछि त मान्दैन, तिमीलाई छोड्छु भन्ने अवस्था होला, होइन त? त्यसैले गर्दाखेरि दिन रात आइया आथौ नभनिकन कस्ता कस्तासित लडेर यो ताइक्वान्दो परिवारको लागि अगाडि हिँडेको मान्छे हो म। तिमीहरूको पछाडि, प्रत्येकको पछाडि म छु। तिमीहरूलाई अन्याय हुन दिँदैन। ठगेर खानेलाई पनि मैले चाहिँ सिधाइदिएको छु। पार्टीको नाममा, नेताको नाममा, मन्त्रीको नाममा हामी सबैलाई उल्लु बनाएर जनतालाई को छोराछोरीलाई ठग्या हो नि त। अब ठगोस् त, सिद्धियो, सकियो। र त्यतातिर कोही छ अन्जानमा गएको छ भने अब त्यतातिर नजाऊ भन्ने। एउटा दुईटा कर्मचारी छन्, मलाई पनि थाहा छ। अब रिटायर भइसकेपछि मैले भन्ने गरेको छु, इलिम केही पनि छैन, केही सिकेको छैन, थप्पा लाएर खाएको छ जागिर, मैले नै दिएको जागिर, म सिनियर भनेर हिँडेको छ। मान्ने होइन त्यस्तोलाई, मान्नु पर्दैन। जसले तिमीहरूलाई माया गर्छ, जसले तिमीहरूलाई राम्रो बाटो देखाउँछ त्यसलाई मान्ने हो। त्यसले कहाँ बेल्ट बाँध्यो, कसले दियो, मैले नै दियो होला, त्यो आवश्यकता छैन, मान्नु पर्छ। संस्थाले भनेअनुसार हिँड्नु पर्यो, सङ्गठनले भनेअनुसार हिँड्नु पर्यो। सङ्गठन नराम्रो हुँदैन कहिले पनि। र त्यस्ताको पृष्ठपोषकहरू अहिले अब रिटायर हुनु आँट्यो होला, कोही रिटायर भएर अब आउँदैन केही पनि, अलिअलि जग्गा जमिन छ भने टमाटर खेती गर्ने हो, कुखुरा पालन गर्ने हो, चारो हाल्ने हो, त्यति हो। त्यो बाहेक अरू केही पनि जाँदैन। न समाजमा उनीहरूको चाहिँ इज्जत हुन्छ, न सम्मान हुन्छ। खोइ त गोविन्द यहाँ बसिरहेछ त मेरो अगाडि, यहाँ मञ्चमा बसिरहेछ। बाटो बिराएको भए यहाँ बस्नु पाइन्थ्यो? बस्न दिइँदैन, दिइँदैन, राखिँदैन त्यस्तालाई है। त्यसैले गर्दाखेरि जसले संस्थाको इज्जत गर्छ, जसले तिमीहरूलाई माया गर्छ, जसले तिमीहरूलाई राम्रो बाटो देखाउँछ, त्यसलाई इज्जत गर, अरूलाई मान्नु पर्दैन। ग्रेडिङ फी उठाऊ, त्यो तिमीहरूको के अरे सम्मान हो। कसैले ग्रेडिङ फी किन उठाएको भन्यो भने के भन्नु भन्दाखेरि यो ग्रेडिङ फी होइन, यो भनेको गुरु दक्षिणा हो। म गुरु हो, गुरु दक्षिणाको रेट हुँदैन त्यहाँ। तथापि सुदूरपश्चिम भनेको खेलाडीहरूको उर्वरा भूमि हो। ताइक्वान्डोको मात्र नभएर अन्य खेलको पनि खेलाडीहरू प्रशस्त मात्रामा राम्रो राम्रो खेलाडीहरू उत्पादन भएको अवस्था हो। तर के हो भन्दाखेरि खेलाडीहरूको पलायन, विदेशमा पलायन भन्ने गरेको छ, तर म के भन्छु भने स्वदेशमा पनि पलायन भइरहेको अवस्था छ। यो अहिले म यहाँ उभिएर कुरा गरिराख्दाखेरि सुदूरपश्चिमका खेलाडीहरू कहाँ पलायन भए त भन्दाखेरि विभागीय टिमहरूमा गइरहेको छ। अनि कसरी यो सुदूरपश्चिम चाहिँ पहिलो हुन्छ त राष्ट्रिय प्रतियोगितामा? कहिले पनि हुँदैन। अब हाम्रो के अरे सामु 10औं राष्ट्रिय खेलकुद आइरहेको छ भनेपछि सुदूरपश्चिमको खेलाडीहरूको सहभागिताको लागि यहाँको के अरे प्रदेश सरकारले के योजना राखेको छ, के कार्यक्रम राखेको छ, त्यसबारे चाहिँ मन्त्रीज्यू स्वयं हुनुहुन्छ। उहाँ अलिकति यो खेललाई चाहिँ कसरी अगाडि बढाउने कुरोहरूमा चिन्तितै हुनुहोला। र म के भन्छु भने जुन पलायन भएका खेलाडीहरू छ विभागतिर, त्यो किन त्यसरी चाहिँ पलायन भइरहेको छ, त्यो खेलाडीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषय चाहिँ प्रदेश सरकारले चाहिँ आफ्नो एउटा कार्यक्रम ल्याउनु पर्यो। नत्र भने हामीले देखेको छौँ ताइक्वान्डोमा मात्रै कुरा गर्ने हो भने जब त्यो राष्ट्रिय खेलमा के अरे राष्ट्रिय प्रतियोगितामा गएर पदक ल्याउँछ है भनेपछि हराउँछ, प्रदेशबाट हराउँछ। त कहाँ जान्छ भन्दाखेरि विभागमा जान्छ। यदि विभागले गरेको काम नराम्रो होइन, ल व्यक्तिगत रूपमा गोप्य रूपमा भेट्नु छ भने हाम्रो महासचिवलाई कुरा गर्ने भेटौँ है। र म जति ठाउँमा गएँ कसैको कसैको पनि कुरा छैन राख्ने भन्छ, म अचम्म लाग्छ है। यो एउटा राम्रो कुरो पनि हो र तिमीहरू सबैलाई मेरो शुभकामना छ। मैले अहिले एउटा अभिभावकको हिसाबले तिमीहरूलाई सम्झाएको हो, मेरो कर्तव्य हो। कुनै दिन डिरेल नहोस्, तिमीहरू चाहिँ ट्र्याकबाट बाहिर गयो भने मैले भने त ऊ त्यहाँ बस्नेले गल्ती गर्यो भने पनि, यहाँ छेउमा बस्नेले यहीँकोले गल्ती गर्यो भने पनि बदनाम हाम्रो हुन्छ, मेरो हुन्छ। र तिमीहरूले गर्ने प्रत्येक क्रियाकलापमा मेरो नाम, मेरो मान सम्मान जोडेको हुन्छ, यति ख्याल गरिदिनु है। तिमीहरूको कुनै पनि कसैले पनि ताइक्वान्डो भन्ने बित्तिकै सबैभन्दा पहिला मेरो नाम जोडिन्छ, त्यहाँदेखि संस्थाको नाम आउँछ। त्यसले गर्दाखेरि सबैलाई म के आग्रह गर्छु भने हामी एउटा डिसिप्लिन फोर्सको रूपमा अगाडि बढौँ, हामी निश्चित रूपमा आफ्नो गन्तव्यमा पुग्छौँ। र तिमीहरू सबैलाई मेरो शुभकामना। अप्ठ्यारो गाह्रो भयो भने त्यसलाई ठुलो कुरो नमान्नु, यो परिवारको भेला हो, परिवारभित्र हामी बसेर अगाडि बढ्नुपर्छ। हुन्छ? ल, thank you.